So hello guys, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म सन्चै आरामै छु। अनि आज चाहिँ धेरै दिनपछि भ्लग गरेँ। के कसो भन्दाखेरि चाहिँ हजुर चाहिँ नभन मलाई, त्यो चाहिँ पछि पछि भन्दै गरौँला। धेरै दिन भयो त्यो भ्लग नगरेको, त्यही भएर आज गरिराखेको। अनि अरू रिजन पनि छ किन चाहिँ यति ढिलो भ्लग आएको होइन, किन बिचमा भ्लग नगरेको भने चाहिँ त्यो दसैँपछि मैले धेरै दसैँ तिहारपछि मैले राम्रोसँग भ्लग गरिनँ, त्यसको एकदम ठुलो ठुलो होइन ठिकै रिजन छ होइन किन नगरेको भन्दाखेरि चाहिँ। अनि कस्तो धेरै पछि क्यामेरा खोल्दा चाहिँ बोल्न नि कस्तो कस्तो क्या। अनि चाहिँ ठ्याक्क अब म 10 क्लासमा होइन, 10मा गएपछि अब एससी पनि दिनु पऱ्यो, त्यहाँदेखि अगाडि चाहिँ हामी होस्टेल बस्न पऱ्यो। होस्टेल बस्नको लागि चाहिँ अब यसो सपिङ गरौँ भनेर चाहिँ म हिँड्ने थिएँ बिहान। ठ्याक्क मम्मीले चाहिँ त नजा म जान्छु भन्नुभयो होइन, त्यस्तो होइन, मम्मी चाहिँ जानुभएको थियो पोखरा चाहिँ। अनि होस्टेलको लागि चाहिँ कहिले हिजो थाहा, हिजो फिक्स भयो क्या हाम्रो स्कुलमा कहिलेबाट होस्टेल बस्ने, कति गर्दैछ होस्टेल बस्ने, कति दिन होस्टेल बस्ने नि हजुरहरूले चाहिँ भन्न मिल्दैन त्यो कति दिन कति कसरी बस्ने भनेर चाहिँ। अनि खोइ त नि कपडा होस्टेल बस्ने सपिङ गर्ने भन्नुभयो, खोइ मम्मीले भर्खरै सपिङ गर्न जानुभयो भने होइन, खोइ कपडा भन्नु होला। कपडा चाहिँ यही हो, देख्नु होला नि, कपडा चाहिँ यही हो। अनि सुरुमा चाहिँ यहाँ चाहिँ हाम्रो यो के अरे यो तलको उस छ, अनि भित्रको लागि ट्राउजर। यो मैले यो मम्मीलाई यो केटीले लाउने जस्तो हुन्छ नि गाई चाहिँ, खास यो केटीले लाउने जस्तो हो होइन, हुन त भित्रपट्टि हुन्छ नि, यो त भित्रपट्टि हाइनेकको काम, हाइनेकको नि भित्रपट्टि हुन्छ, त्यहाँभन्दा अगाडि चाहिँ यो हुनुहुन्छ होइन। अनि एउटा चाहिँ यो ज्याकेट छ राम्रो खालको वाटरप्रुफ खालको ज्याकेट, यो पनि वाटरप्रुफ खालको हो। अनि त्यहाँ चाहिँ एउटा ठ्याक्क टावल छ, यो चाहिँ क्याप भयो, अनि यो क्याप भन्दा चाहिँ यो टोपी भयो। अनि त्यहाँ चाहिँ ठ्याक्क दुइटा मोजा छ। अनि मेरो मम्मीले क्या दुइटा ल्याइदिनु छ टोपी, एउटा यो भयो, अनि एउटा चाहिँ त्यो अर्को मङ्की मास्क छ नि, त्यो धेरै जस्तो मोटो भ्लग गर्नेलाई क्या लान्छ नि, ठ्याक्कै यहाँ छ। अनि मुखसँग यति यहाँ त नछेकिने अरे क्या, त्यो ल्याइदिनु भएको थियो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ मम्मीले चाहिँ ठ्याक्क भाइको अगाडि देखाउनु, भाइले चाहिँ म राख्छु भनेर रोइदियो के, अनि दसैँ भाइलाई दिनु पऱ्यो, मम्मीले चाहिँ भोलि पनि दिनुहुन्छ अरे। अनि आज क्यामेरामा हल्का उस देखियो होला होइन, धेरै त्यो ठाउँ देखेको छैन होला, म पनि उस्तो अरे म पनि अलि अलि त देखियो जो नि, पहिलाको जस्तो पुरै खुल्ला देखिएको छैन होला म, किनकि घरभित्र चाहिँ मैले वान एक्समा गरेको अहिले चाहिँ वान एक्समा गरेर, किनकि यहाँ हाम्रो लाइट यस्तै हुन्छ क्या, यो एउटा लाइट भयो, एउटा यो लाइट भयो, अनि त्यही भएर चाहिँ दुइटा लाइट प्लस यो अगाडिको लाइट हुन्छ नि फ्ल्यास गरेर चाहिँ अब धेरै तिनवटा लाइट भएपछि के हुन्छ भन्दाखेरि चाहिँ ग्रिप धेरै बस्छ क्या, यहाँ डट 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 बस्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ वान एक्समा गरेको। वान एक्समा चाहिँ एकदम राम्रो हुन्छ। मेरो चाहिँ 0.5x छैन कि 0.6x छ। सिक्स एक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो हल्का तिरमिरो तिरमिरो देखाउँछ क्या, त्यही भएर चाहिँ घरभित्र लाइटिङ मिलाएर चाहिँ वान एक्समा गरेको। अनि धेरै कुरा नगरौँ, अब यसले चाहिँ प्याक गरेर, यसले प्याक गरेर के भन्दाखेरि चाहिँ यसमा क्या यतिमा होइन, यतिमा लगभग यो कति यो त्यो पनि उ त्यो पनि ठुलो छ, यो पनि ठुलो छ, यो पनि ठुलै छ, यो त झन् ठुलो भयो होइन, त्यो ठिक्कको छ। अनि यी दुइटा त अब नर्मल्ली भयो होइन, लाम्ने भइहाल्यो। अनि लाम्छु, भोइस पनि अलिक चेन्जर देखियो होला होइन, बाहिरको धेरै नोइज आएन होला। यहाँ चाहिँ मैले माइक बोयाको माइक चाहिँ युज गरेको हो, त्यही भएर चाहिँ मैले यो खासै बाहिरको नोइज नआएको। अनि लेसी अब चाहिँ मैले चाहिँ यति चाहिँ यसमा हाल्न पर्ने हुन्छ नि, हालेर चाहिँ म भेट्छु है त। त्योभन्दा अगाडि चाहिँ मैले अस्ति के अरे माथि लगभग एक दुई हप्ता अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्दै गर्नु होला है त। म यो हाल्ने भेट्छ, भिडियोलाई इन्जोय गर्नु है।
Hello guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म सन्चै आरामै छु। अनि आफ्टर लङ दिनपछि चाहिँ भ्लग गरेको, अहिले खुसी पनि देख्नुभयो होला। अनि यो खुसी हेर्न, खुसी के को भन्दाखेरि चाहिँ मेरो के अरे प्रोफाइलमा गएर हेर्नु सब्सक्राइब कति छ, 250 पुग्यो होला होइन। भिडियो पनि लगभग दुई चार अझ बढी पनि भयो होला। भर्खर चाहिँ मैले यसो हेरेको चाहिँ 250 सब्सक्राइब पुगिसकेको छ होइन। त्यही भएर चाहिँ मैले भ्लग बनाएको। Thank you सबैजनालाई है। 250 पुगेकोमा यस्तै यस्तै हुँदै हुँदै 500 अनि 1K पुग्ने हो कि यसरी नै होइन। कसो कुनै भिडियो पनि डाइरेक्ट 1K 2K त पुगेको होइन नि, यस्तै कुनै बेला 1 थियो होला, कुनै बेला 2 थियो होला नि, त्यसरी नै पुगेको। अनि म चाहिँ अहिले लाइक घरमै हो। अनि मैले चाहिँ किन भ्लग नगरेको भन्दाखेरि चाहिँ मैले त्यो अर्को गेमिङ च्यानल खोलेको के, धेरै जस्तोले थाहा पनि होला। मेरो यो च्यानलमा चाहिँ सर्ट भिडियो मात्रै आउँछ र मेरो अर्को त्यो गेमिङ लिङ्क म तल हालिदिन्छु, त्यहाँदेखि छेत्री गेमिङ हान्नु। अनि त्यो गेमिङको जस्तो त्यो के अरे गेमिङको त्यो गेम खेल्नुहुन्छ नि किबोर्ड जस्तो के त्यो त्यस्तो स्टिकरको हालेको मैले चाहिँ। अनि उहाँ हेर्न पर्दाखेरि चाहिँ मेरो अगाडि चाहिँ हेर्नु त हिमाल होइन, मेरो अगाडि बब्बाल देखेको क्या हिमाल होइन। यो चाहिँ यो हिमालको नाम चाहिँ थाहा छैन, तर यो चाहिँ माछापुच्छ्रेको ठ्याक्कै यहाँ माथिपट्टि हेर्नु न, माछापुच्छ्रेको टाउको छ क्या है। अनि यो जाडोले गर्दा होला म यता आउन खोजेको खोजेको क्या अघि नै होइन।
अनि फर्स्ट अफ अल त हाम्रो घरमा घामै पर्दैन क्या बिहान पख, किन भन्दाखेरि चाहिँ यहाँ यो रुख छ कि, यो ठुलो रुख, त्यहाँनिर ठ्याक्कै घाम आउँछ नि, यो रुखले चाहिँ पुरै घामले छेकिदिन्छ के। त्यही भएर फेरि गर्मीमा चाहिँ होइन यताबाट आइदिन्छ कि घाम, यताबाट आइदिन्छ, जाडोमा फेरि यता ठ्याक्क बरु जाडोमा यता र गर्मीमा यताबाट आइदियो हुन्थ्यो नि होइन। अहिले यहाँ जाडोमा उता र यता मात्रै हो पर्ने होइन, यहाँ बिचमा पर्दैन। जति बेला गर्मी आउँछ नि यहाँ पर्छ, फेरि उता यता पर्दैन के, त्यस्तो झ्याउलाउँदो छ। अनि म चाहिँ अघि नैबाट यहीँ आनन्दले यहाँ घाम ताप्दै बसेको। अनि हिजो मैले कपाल पनि काटेको थिएँ पुरै यहाँ पुरै के यो के अरे पिप भन्छ के भन्छ फोकाहरू यो क्या आएर डेन्जरै दुख्यो क्या। अनि बाइक अनि बाइकहरू आइराखेको क्या, त्यतिखेर पनि अलि धेरै साउन्ड भयो होला। हुन त घुम्ने पनि यही यस्तै बेलामा हो होइन, ट्याक्क। हुन त गर्मीमा हो खास घुम्ने होइन, तर जाडो नै घुम्छन् कोही कोही होइन, बुलेट बाइक लिएर ट्याक्क गोप्रो सोप्रो हालेर ड्रोन सोन बोकेर हिँड्छ होइन। अब हामीलाई पनि कुनै दिन आउँदा नि दिने होइन ठ्याक्क। तर यहाँबाट चाहिँ हिमाल चाहिँ खतरा क्या, त्यो सेतै के पुरै यतै उताबाट यता हिमाल क्या है ठ्याक्क उताबाट लगभग त्यो अहिले मैले देखाएको थिएँ नि त्यो माछापुच्छ्रेको टाउको, त्यहाँनिर ठ्याक्क यता छ यो डाँडो क्या ठ्याक्क यहाँसम्म, यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ ट्याक्क त्यहाँसम्म। तर बिहान पख आउने, बिहान पख आएर चाहिँ माथि जाने भए चाहिँ अझै खतरा देखिन्छ क्या। अनि त्यही हो, अहिले चाहिँ म घरमा एक्लै हो, मम्मीहरू चाहिँ अब बाहिरतिर जानुभयो, अनि भाइ खेल्न गयो, अनि बाबा चाहिँ कता कता जानुभयो होइन। अनि अहिले चाहिँ मस्त घाम ताप्दै बसेको। अनि thank you है, र फेरि पनि thank you है त्यो 250 सब्सक्राइब पुऱ्याइदिनु भएकोमा। अब यताउता अब डेली भ्लग हाल्ने लगभग होइन, एक दुई दिनमा एउटा, एक दुई दिनमा एउटा हाल्ने हुन्थ्यो होइन। कन्टेन्टै पाइन्न के। आज त्यही हो, सब्सक्राइब बढेकोमा त्यही हो, अब यही हो क्या कन्टेन्ट मेरो होइन, यो सब्सक्राइब बढ्यो भन्ने कन्टेन्ट होइन। कहीँ गए पो कन्टेन्ट पाइँदैन, घरै बसेको दुई बार। हिजो पनि छुट्टी भयो, तर मैले चाहिँ हिजो चाहिँ यो च्यानललाई चेकै गरिनँ क्या, कतै नै चेक गरिनँ। सिधै अहिले आएर यसो मेल बक्स त्यो माथिपट्टि बक्स हुन्छ नि, त्यो बक्स हेर्दाखेरि चाहिँ पहिला चाहिँ 5 सब्सक्राइब, यो 5 सब्सक्राइब भनेर ठ्याक्क, अनि कति भएछ 250 भएछ। त्यही भएर चाहिँ होइन लगभग 500को 2%, 500को 500 डिभाइड बाई 2 त हो नि होइन। अब अझै 250 गरेर 500 बनाऊँ, फेरि 750 बनाऊँ ठ्याक्क, अनि हुन्छ 1K, 1Kको अनि के हो, अनि यस्तै हुँदै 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 100K बनाऊँ, अनि प्ले बटन आइहाल्छ होइन। अनि भ्लग हामीले गर्छ हामी हाम्रो पनि। अनि अर्कोचोटि मेरो चाहिँ यो पालि चाहिँ अलिक मजाले भ्लग गर्न पाउनु भयो क्या, किन भन्दाखेरि चाहिँ मेरो यो पालि म 10मा हो नि, 10मा चाहिँ मेरो होस्टेल हुन्छ। होस्टेलमा चाहिँ अब म बस्नुपर्छ कि, अब 2-3 कति महिना हुन्छ होइन, जे होस् 2-3 महिनै हुन्छ कि। अनि फेरि उहाँ अब इक्जाम दिएर आएपछि फेरि अनि त्यहाँपछि फ्री हो क्या। त्यहाँपछि यो रिजल्ट नाम्ने वर्ष चाहिँ क्लासै हुन्न हाम्रो होइन, अब छुट्टी भयो नि त्योपछि चाहिँ के जे होइन नि छुट्टी भयो। अनि 3 महिना जति घर बसिन्छ, त्यति बेला चाहिँ मेरो भ्लग आउँछ होइन। अब कता कता गइन्छ त्यसको चाहिँ पुरै भ्लग आउँछ। त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला र म नोटिफिकेसन चाहिँ अलमा सेट गर्नु होला, मेरो नयाँ भिडियो हजुरहरूलाई उपस्थित भइहाल्छ। अनि अहिले चाहिँ घाम पनि डुब्न लागिसक्यो यार, यता पुगिसक्यो क्या घाम ठ्याक्क, यस्तो यस्तो छेक्नुमा ठ्याक्क ए डाँडा काट्न लागिसक्यो क्या घामले पनि। अनि यस्तै हो, अब काहीँ काहीँ कन्टेन्ट नै मिलेको छैन कहीँ होइन, त्यो ठ्याक्क यो ठाउँमा गएर हाल्ने भन्ने त्यो योजना हुन्छ नि पहिलाबाट, त्यो पनि हुन्छ होइन।
सो अराउन्ड चाहिँ मैले चाहिँ यहाँ प्याकिङ पनि गरेँ, लगभग कति किलो, 2-3 किलो त छ यार। ओए गइहाल्यो त यार, यो कस्तो कस्तो कति हुने त नि हेर्नु न यहाँ भरात्तै गइहाल्यो क्या होइन। अनि माथि चाहिँ बुवाहरू आउनु पोखराबाट, त्यही भएर चाहिँ माथि चाहिँ भ्लग गर्न सकिनँ मैले। यो अनि माथिको मैले एउटा मात्र भ्लग ब्याकअपमा राखेको थिएँ, त्यो ब्याकअप पनि ठ्याक्क अहिले हालिदिएको। अनि सिधै म चाहिँ अब आजबाट सिधै चैततिर मात्रै होला सायद मैले भ्लग हाल्ने चाहिँ, त्यहाँभन्दा अगाडि चाहिँ मैले हाल्न सक्दिनँ, किनकि म होस्टेल छु, एक दुईचोटि घर आउन पाइन्छ हो, किनकि स्कुलमा के अरे वार्षिक उत्सव हुन्छ नि। अझ योपालि चाहिँ अझ हाम्रो चाहिँ 50 TS के 50औँ वार्षिक उत्सव हो क्या हाम्रो। त्यही भएर चाहिँ यो चाहिँ योपालि चाहिँ हाम्रो गोल्डेन के भन्छ, गोल्डेन के भन्छ अनि स्वर्ण जयन्ती क्या, स्वर्ण जयन्ती हो। त्यही भएर चाहिँ हाम्रो चाहिँ त्यति बेला चाहिँ 2-3 दिन लगभग हुन्छ होला छुट्टी, त्यही पनि घरमा बस्ने एक दिन होला क्या सायद। अनि त्यहाँभन्दा अगाडि म पाउँदिनँ, हाम्रो त्यस्तै हो।
अलि धेरै नै दिन चाहिँ हामी होस्टेलमै बसिन्छ। अनि प्याकअप पनि यो के अरे प्याक पनि भइसक्यो। अनि हाम्रो चाहिँ ड्रेस पनि हाल्नु, ड्रेस ठ्याक्कै यो यसमा एउटा भयो, यो यसमा चाहिँ उहाँ बस्दा लाउने हो। अझ मम्मीले चाहिँ माथि उस के अरे त्यो मैले लाउँथेँ नि त्यो ब्ल्याक, त्यो पनि धोहु। अनि त्यो माथि लाउने व्हाइट त्यो पनि धोहु। अनि तल लाउने के एउटा चाहिँ यो भइहाल्यो, अनि एउटा चाहिँ अर्को व्हाइटमा छ, त्यो गरेपछि चाहिँ लगभग पुग्छ क्या होइन, जे होस् पुग्छ। अनि स्कुल ड्रेस गरेर चाहिँ लगभग मेरो दुईवटा लगभग यो र यो जत्रो अर्कोले मेरो चाहिँ जे होस् भोलि जे होस् पुग्ने भयो क्या। अनि ब्याकअपमा राखेको भ्लग पनि म अहिले भर्खरै हालिदिएँ होइन। जे होस् हजुरलाई म बिचमा हेर्नु भने चाहिँ त्यही भ्लगको मैले ब्याकअपमा हालेको चाहिँ, अरू चाहिँ मैले ब्याकअपमा हालेको होइन। अब सिधै म चैततिर भेट्ने सम्भावना छ। अनि त्योभन्दा अगाडि चाहिँ मेरो कुनै पनि भ्लग आउँदैन। आएछ भने पनि म घरमा हुँदाखेरि अब एक दुई दिनको लागि, एक दुई दिन लगातार छुट्टी भने सरले एक दुई दिन हामीलाई दिनुभएको छ भने मात्रै आउँछ, त्योभन्दा अगाडि आउँदैन। अनि हजुरलाई चाहिँ मैले एउटा यति चाहिँ भन्न सक्छु कि म होस्टेल बसेपछि 3-4 महिना छुट्टी हुन्छ नि, त्यो रिजल्ट आउने त्यति वर्ष चाहिँ म हजुरलाई होइन लगभग एउटा मुस्ताङ अथवा त्यतैको टुरतिर म जानेवाला छु होइन। के कसो हुन्छ जानेवाला छु, त्यताको भ्लग आउँछ होइन, जसै आउँछ मैले चाहिँ हाल्नेवाला छु। त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। म आउने वर्ष हेरौँ कति पुग्छ सब्सक्राइब। म नआउने वर्ष त यहाँ कति अहिले भर्खरै हालेको यार, अहिले भर्खरै हेरेको क्या 264, 264 लगभग कति 501 के कति पुग्छ होइन। जे होस् पुर्याइदिनु हुन अनुरोध छ है। नपुगे पनि एक दुई बार पनि केही भएन। जसै हजुरहरूले मैले यति वादा खाइहालेँ होइन। म के अरे चैतपछि आउँदाखेरि चाहिँ लगभग म त्यस्तै 10-15 ठाउँमा चाहिँ घुम्नेवाला छु र हजुरले फुल इन्टरटेनमेन्टको साथ होइन अब फन्नी फन्नी भ्लग यताउति पनि आउनेवाला छ। होप गर्छु हजुरहरूलाई राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। मिले अर्को भिडियोमा। Thank you so much for watching, bye. ल त गाइस, अब सिधै होस्टेल पछि भेटौँ ल है त।